अब हेर्नुहोस् हाम्रो सिजियुको कन्सेप्ट। सिजियुमा के हो त पहिला त्यो बुझौँ है। सिजियु केलाई भन्ने त भन्ने कुरा हो, सिजियु केलाई भन्ने हो त भन्ने कुरा है। सबभन्दा पहिला जति बेला हामी कुनै इन्डिभिजुअल एसेटको रिकभरेबल अमाउन्ट क्यालकुलेट गर्न सक्दैनौँ, त्यस्तो अवस्थामा त्यो एसेटलाई सिजियुमा राखेर इम्पेयरमेन्ट लस के अरे इम्पेयरमेन्ट लस क्यालकुलेट गर्नुपर्छ, इम्पेयरमेन्ट लस क्यालकुलेट गर्नुपर्छ। जस्तै के हुन्छ भन्दाखेरि सिम्पली बुझ्नुहोस् न यसरी के तपाईँको यो एउटा मानौ यो कोल माइन्स हो, यो के हो? कोल माइन्स हो, ठिक छ। यहाँ माइनिङको काम हुन्छ र यतातिर चाहिँ कम्पनीले के गर्यो, एउटा बाटो बनायो जहाँबाट उसले माइनिङ गरेर आफ्नो माइनिङ गरेको प्रोडक्टलाई यतातिर चाहिँ उसले के गर्छ, ट्रान्सपोर्टको एउटा मिडियमको लागि चाहिँ रोड बनायो र यतातिरबाट चाहिँ उसले के गर्छ, मार्केटमा त्यो कोल माइनिङका प्रोडक्टहरू पठाउने गर्छन्। र यतातिरबाट चाहिँ उसले एउटा अझै मतलब रोड बनाएको छ जसबाट के गर्छ उसले अरू मतलब उसको जे कामहरू होला त्यसको लागि चाहिँ अर्को पनि एउटा रोड डेभलप गरेको छ। भने पछाडि यो रोडले त पक्कै न काहीँ न काहीँ कम्पनीलाई रेभेन्यू जेनेरेसनको लागि चाहिँ हेल्प गरेको छ यो रोडले र यताको ट्रान्सपोर्ट गर्ने चाहिँ रोडले। तर यो कोल माइनिङ मैले हटाइदिएँ भने यो रोडले त आफैमा त कुनै रेभेन्यू जेनेरेट गर्दैन। यो रोड र यो रोड चाहिँ दुइटै रेभेन्यू जेनेरेट गर्नलाई केमा डिपेन्डेन्ट छ? यो कोल माइनिङमा। भने पछाडि यो रोडको त आफैमा रेभेन्यू जेनेरेटिङ क्यापेसिटी जिरो छ। त्यही भएर यो रोडलाई र यो रोडलाई कोल माइनको साथै राखेर के गर्नुपर्छ? इम्पेयरमेन्ट लस क्यालकुलेट गर्नुपर्छ भन्न खोजेको यो हो। सो जुन एसेटको इन्डिभिजुअल एसेटको रिकभरेबल अमाउन्ट क्यालकुलेट गर्न सकिँदैन हो, त्यस्तो एसेटलाई हामीले सिजियुमा राखेर क्यास जेनेरेटिङ युनिटमा राखेर हामीले के गर्छौँ? इम्पेयरमेन्ट लस क्यालकुलेट गर्छौँ, ठिक छ। अब क्यास जेनेरेटिङ युनिटको केसमा कसरी हामीले इम्पेयरमेन्ट लस क्यालकुलेट गर्छौँ त भन्ने कुरा हुन्छ है। अब हेर्नुहोस्, क्यास जेनेरेटिङ युनिटको केसमा कसरी हामीले इम्पेयरमेन्ट लस क्यालकुलेट गर्छौँ भन्ने कुरा। तपाईँ इन्डिभिजुअल एसेटको केसमा जे गर्नुभएको हो सिजियुको केसमा पनि सेम नै गर्नुपर्ने हुन्छ, सिजियुको केसमा पनि सेम नै गर्नुपर्ने हुन्छ। सपोज गरौँ हामीसँग सिजियुमा सिजियु ए, सिजियु बी र सिजियु सी रहेछ। तपाईँ के गर्नुहोस्, यसको पहिला क्यारिङ अमाउन्ट लिनुहोस्, ठिक छ। सबै सिजियुको क्यारिङ अमाउन्ट लिनुहोस्, ठिक छ। जसरी तपाईँले इन्डिभिजुअल एसेटमा इम्पेयरमेन्ट लस क्यालकुलेट गर्नुभएको हो नि, त्यसरी नै तपाईँले सिजियुमा पनि के गर्नुहुन्छ भन्नुहोस् त, इम्पेयरमेन्ट लस क्यालकुलेट गर्नुहुन्छ, ठिक छ। सो सिजियुको अमाउन्ट लिएँ मैले, त्यस पछाडि रिकभरेबल भ्यालु लिने भए। रिकभरेबल भ्यालु कहाँबाट लिने? रिकभरेबल भ्यालु कहाँबाट लिने? भ्यालु इन युज अथवा fair value less cost to सेलको आधारमा, ठिक छ। म यहाँ के गर्छु, अहिले एउटा सिजियुको आधारमा मात्रै लिँदैछु है, एउटा सिजियुको आधारमा मात्रै लिँदैछु। रिकभरेबल भ्यालु लिने, यो सिजियुको अन्तर्गतमा के हुन्छ, मानौँ सिजियुको नाम मैले ए भने, यसमा चाहिँ तपाईँको दुई तिनवटा एसेटहरू छन् होला होइन, दुई तिनवटा एसेटहरू छन् होला। अब रिकभर भ्यालु लिइसकेपछि मैले यहाँ के गर्ने भएँ, इम्पेयरमेन्ट लस क्यालकुलेट गर्ने भएँ, इम्पेयरमेन्ट लस आउने भयो। अब तपाईँले के गर्नु पर्यो, यो इम्पेयरमेन्ट लसलाई यदि तपाईँको त्यो सिजियुमा गुडविल छ भने त्यो गुडविलको अमाउन्ट जति तपाईँले त्यो इम्पेयरमेन्ट लसबाट घटाइदिन पर्यो, ठिक छ। अनि बाँकी जुन तपाईँको इम्पेयरमेन्ट लस आउँछ त्यो इम्पेयरमेन्ट लसलाई तपाईँले सिजियुमा जे जे एसेटहरू छ त्यसको क्यारिङ अमाउन्टको आधारमा एलोकेट गरिदिन पर्यो, त्यसको क्यारिङ अमाउन्टको आधारमा एलोकेट गरिदिन पर्यो। अनि सब एसेटमा एलोकेट गरिदिइसके पछाडि तपाईँले तिनीहरूको एक्जिस्टिङ क्यारिङ अमाउन्ट कति थियो माइनस यो जुन इम्पेयरमेन्ट लस गर्नुभएको छ त्यो घटाइदिनुहोस्, तिनीहरूको रिभाइज्ड क्यारिङ अमाउन्ट आइहाल्छ। कुरा बुझ्नुभयो? अब बुझ्नु भएको छैन भने तपाईँको लागि चाहिँ म एउटा क्वेसन राखेको छु, यो क्वेसनमा तपाईँले एकदम क्लियर हुनुहुन्छ। ल हेर्नुहोस् है, क्वेसन नम्बर 4, यो पनि आइक्यानमै आएको क्वेसन हो, आइक्यानमै आएको क्वेसन हो, धेरै राम्रो क्वेसन छ। मैले यो कन्सेप्ट बुझाउनको लागि चाहिँ यो क्वेसन राखेको थिएँ। हेर्नुहोस् त, the carrying amount of cash generating unit is comprised of the following. Carrying amount हामीलाई दिएको रहेछ, हेर्नुहोस् है कति हो, मेसिनरी 4 लाख, अदर प्लान्ट 6 लाख, ल्यान्ड 10 लाख, गुडविल चाहिँ 4 लाखको, अनि जम्मा क्यारिङ अमाउन्ट कति रहेछ हाम्रो सिजीको 24 लाख रुपियाँ। यसको रिकभरेबल अमाउन्ट कति छ जम्मा हेर्नुहोस् 18 लाख रुपियाँ। भनेपछि Carrying amount 24 lakh, recoverable value कति 18 लाख, इम्पेयरमेन्ट लस कतिको देखिने भयो 6 लाखको। सिम्पल छ है, एकदम राम्रोसँग तपाईँ हेर्नुहुन्छ, म यहाँ देखाउँछु तपाईँलाई। इम्पेयरमेन्ट लस यो केसमा हेर्नुहोस् है, इम्पेयरमेन्ट लस मलाई निकाल्नु पर्यो त कसरी निकाल्छु म? 24 लाख रुपियाँ क्यारिङ अमाउन्ट हो माइनस रिकभरेबल अमाउन्ट, कति छ रिकभरेबल अमाउन्ट? 18 लाख रुपियाँ, 18 लाख रुपियाँ भनेपछि इम्पेयरमेन्ट लस मेरो कति आउँछ? 6 लाख रुपियाँ। 6 लाखबाट मेरो के गर्नु पर्यो? गुडविल रिटर्न अफ, मतलब impairment loss written off to the extent of goodwill. कति त भन्दाखेरि गुडविल कतिको छ, पहिला यसलाई सिजियुमा यदि इम्पेयरमेन्ट लस आयो भने पहिला त्यसलाई चाहिँ केसँग एडजस्ट गर्नुपर्छ? गुडविलसँग एडजस्ट गर्नुपर्छ। गुडविलको अमाउन्ट जति बराबरको चाहिँ हामीले त्यो इम्पेयरमेन्ट लसलाई एडजस्ट गर्नुपर्छ। सो गुडविलको अमाउन्ट कति हो? 4 लाख, 4 लाख पुरै जाने भयो। अनि इम्पेयरमेन्ट लस अझै कति बाँकी छ? 2 लाखको हो। अब यो 2 लाखको इम्पेयरमेन्ट लसलाई गुडविल बाहेकका जुन एसेटहरू छन्, मेसिनरी, अदर प्लान्ट र ल्यान्ड, यिनीहरूमा तपाईँले यिनीहरूको क्यारिङ अमाउन्टको हिसाबले के गर्नु पर्यो? बाँडिदिनु पर्यो। त बाँडिदिउँ। 2 लाखलाई तपाईँ 4, 6 र 10, त 4 डिभाइड बाई 410, 10 20, 4 बाई 20 आधारमा मेसिनरीमा जाने भयो। त्यसै गरिकन 2 लाखलाई तपाईँले 6 डिभाइड बाई 20 गरिकन अदर प्लान्टमा जाने भयो र 2 लाख डिभाइड बाई इन्टु 10 डिभाइड बाई 20 गरिकन तपाईँको ल्यान्डमा पनि जाने भयो। यो कति कति जान्छ त भन्दाखेरि चाहिँ यहाँ 40,000, 60,000 अनि यहाँ चाहिँ 1 लाख, तपाईँको जम्मा इम्पेयरमेन्ट लस चाहिँ 2 लाख रुपियाँ ट्रान्सफर भयो। ठिक छ। अब के गर्नु पर्यो? मैले रिभाइज्ड क्यारिङ अमाउन्ट निकाल्नु पर्यो। रिभाइज्ड क्यारिङ अमाउन्ट निकाल्नु पर्यो त कसरी निस्किन्छ? यिनीहरूको एक्जिस्टिङ क्यारिङ अमाउन्ट कति हो हेर्नुहोस् त, 4 लाख, मतलब कोलम बनाउनु होला, एउटा टेबल बनाउनु होला, त्यसमा देखाउनु होला है, म सिकाइरहेको छु अहिले। हुन्छ भने म यो यसको सोल्युसनहरू चाहिँ तपाईँको जुन हाम्रो टेलिग्राम छ नि त्यसमा हालिदिन्छु ल। सो रिभाइज क्यारिङ अमाउन्ट 4 लाखको मेसिनरीको छ भने 40,000मा चाहिँ इम्पेयरमेन्ट लस हामीले यसमा ट्रान्सफर गरेका छौँ। सो 3,60,000 चाहिँ अब यसको के हुने भयो? रिभाइज क्यारिङ अमाउन्ट हुने भयो। त्यसै गरिकन अदर प्लान्टको कति हो? 6 लाख, 6 लाखबाट 60,000 घटाउनुहोस्, 5,40,000 चाहिँ यसको रिभाइज क्यारिङ अमाउन्ट हुने भयो र 10 लाखबाट 1 लाख घटाउनुहोस्, 9 लाख रुपियाँ चाहिँ ल्यान्डको रिभाइज क्यारिङ अमाउन्ट हुने भयो। र फ्युचर रिपोर्टिङ पिरियडमा हामीले डेप्रिसिएसन चाहिँ रिमेनिङ युजफुल लाइफको आधारमा यो रिभाइज क्यारिङ अमाउन्टमा के गर्नेछौँ? क्यालकुलेट गर्नेछौँ। ठिक छ। अब एउटा अर्को पनि क्वेसन छ, यो क्वेसन पनि हेरिहालौँ हामी। क्वेसन नम्बर 5, यो पनि आइक्यानमै आएको क्वेसन हो, यो पनि आइक्यानमा आएको क्वेसन हो। ठिक छ। यो मैले क्यास जेनेरेटिङ युनिटको लागि चाहिँ तपाईँलाई क्वेसन नम्बर 4 गराएको हो। क्यास जेनेरेटिङ युनिट बुझाउनलाई मैले क्वेसन नम्बर 4 गराएको है। I think बुझ्नु भएको छ होला लगभग। ल अब क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5मा Chandragiri Limited acquired a machine on 1st Shravan 2068 for 180 million, which had an estimated useful life of 9 years. The company follows a straight line method for depreciating its fixed asset. It was estimated that this machine would have nil residual value. Residual value चाहिँ 0 छ। On 1st Shravan 2073, कहिले एसेट किनेको हो? 68मा र 73 को कुरा गर्दैछ त 68, 69, 70, 71, 72, 5 वर्ष के भइसक्यो? डेप्रिसिएसन लागिसक्यो। The carrying value of the machine was reassessed at rupees 124 million. मतलब 5 वर्षपछि क्यारिङ भ्यालु कति छ? 124 मिलियनको भ्यालु छ अरे carrying amount. And the gain arising out of the revaluation is credited to revaluation reserve. अनि जब यो क्यारिङ अमाउन्ट रिएसेस गरियो त्यति बेला उसलाई रिभ्यालुएसन पनि गरिएको थियो, मतलब रिभ्यालुएसन मोडल फलो भएको छ भन्ने कुरा बुझिहाल्नु पर्यो है यति पढ्ने बित्तिकै। सो रिभ्यालुएसन गरेपछि जुन हाम्रो रिभ्यालुएसन गेन आएको थियो त्यसलाई रिभ्यालुएसन रिजर्भमा ट्रान्सफर गरिएको छ भनेर भन्यो। ठिक छ। त रिभ्यालुएसन रिजर्भमा जति ट्रान्सफर गर्यो त्यति बराबरको त हामीले रिभ्यालुएसन सरप्लसबाट इम्पेयरमेन्ट लस घटाउनु पर्छ अनि बाँकी मात्रै कहाँ ट्रान्सफर गर्नुपर्छ? कहाँ ट्रान्सफर गर्नुपर्छ? इम्पेयरमेन्ट लस होइन, प्रफिट लसमा। ड्युरिङ the year 2074-75, 74-75को कुरा गर्दैछ है। Due to change in the market condition the recoverable amount ascertained to be only rupees 26 million on 32nd Asar 2075. मतलब 75को असार एन्डमा 26 मिलियन मात्रै उसको के थियो? रिकभरेबल अमाउन्ट थियो। यसको मतलब के हो? 75 असार एन्डमा हामीले क्यारिङ अमाउन्ट पनि निकाल्नु पर्यो, किनकि रिकभरेबल अमाउन्ट त दियो, त क्यारिङ अमाउन्ट पनि यो डेटको निकाल्नु पर्यो। किन? किनकि इम्पेयरमेन्ट लस त हामीले यही डेटमा निकाल्ने हो नि त हो। अब हेर्नुहोस्, Chandragiri Limited had followed the policy of writing down the revaluation gain by the increased charge of depreciation resulting from revaluation.
के हो यसको अर्थ? यसको अर्थ सिम्पल कुरा छ। यसको अर्थ के हो भन्दाखेरि यसरी बुझ्नुहोस् है। यसको अर्थ के हो भन्दाखेरि हाम्रो 100 मिलियनको एसेट छ अरे, ठिक छ। 100 मिलियनको एसेटलाई मानौँ हामीले 125 मिलियनमा के गर्यौँ? रिभ्यालुएसन गऱ्यौँ। रिभ्यालुएसन गर्दा चाहिँ 125 मिलियन भयो। त 125 मिलियन भयो भनेपछि त पक्कै पनि के हुनेवाला छ? हाम्रो डेप्रिसिएसनको अमाउन्ट बढ्छ, डेप्रिसिएसनको अमाउन्ट बढ्छ है। त यसले के गर्थ्यो, यो कम्पनीले के गर्थ्यो कि जति हाम्रो डेप्रिसिएसन एक्सेस लाग्थ्यो नि, जस्तै हेर्नुहोस् है, हामीले यदि रिभ्यालुएसन नगरेको भए त 100मा डेप्रिसिएसन लाग्थ्यो, 100मा डेप्रिसिएसन लाग्थ्यो। तर रिभ्यालुएसन गरेको भएर कतिमा डेप्रिसिएसन लाग्यो? 125मा डेप्रिसिएसन लाग्यो। भनेपछि 25 मिलियनमा त हाम्रो एक्सेस डेप्रिसिएसन लागिरहेको छ नि त। त प्रत्येक वर्ष जति 25 मिलियनमा एक्सेस डेप्रिसिएसन लाग्छ नि, हो त्यति एक्सेस डेप्रिसिएसन बराबरको अमाउन्ट उसले के गरिरहेको छ? रिभ्यालुएसन सरप्लसबाट डिडक्ट गरिरहेको थियो, रिभ्यालुएसन सरप्लसबाट डिडक्ट गरिरहेको थियो। मतलब रिभ्यालुएसन सरप्लसको अमाउन्ट हामीसँग कति छ भन्ने कुरा निकाल्नलाई, कति छ भन्ने कुरा निकाल्नलाई सुरुमा कति रिभ्यालुएसन सरप्लसमा अमाउन्ट ट्रान्सफर गर्यो माइनस यो एक्सेस डेप्रिसिएसन चाहिँ उसले कति डिडक्ट गरिसकेका छ भन्ने कुरा चाहिँ हामीले घटाएर अनि बल्ल जुन रिभ्यालुएसन सरप्लस आउँछ हो त्योसँग हामीले इम्पेयरमेन्ट लसलाई के गर्छौँ? एडजस्ट गर्छौँ भन्ने कुरा हुन्छ। I think बुझ्नु भएको छ होला। ल यो क्वेसन हेरौँ। अब रिक्वायरमा के छ? Required calculate the loss on impairment of the machine. Simple, हरेक क्वेसनमा त्यही त हुन्छ हैन, लगभग लगभग हरेक क्वेसनमा चाहिँ तपाईँलाई इम्पेयरमेन्ट लसको के ट्रिटमेन्ट हुन्छ, कसरी यसलाई ब्यालेन्स सिटमा देखाउने, फाइनेन्सियल स्टेटमेन्टमा देखाउने भन्ने कुराहरू नै हुन्छ है हरेक क्वेसनमा। तर अलिकति कम्प्लेक्स छ यो एनएस, सो प्लिज राम्रोसँग हेरिदिनु होला। And show the amount to be debited to the statement of profit or loss. मतलब इम्पेयरमेन्ट लस कति आउँछ त्यो त निकाल्नै पर्यो र कति इम्पेयरमेन्ट लस चाहिँ हामीले प्रफिट र लसमा देखाउँछौँ। भन्नुको तात्पर्य के हो कि इम्पेयरमेन्ट लस जुन आउँछ त्यो त पहिला केसँग एडजस्ट हुन्छ? रिभ्यालुएसन सरप्लससँग, र बाँकीको जुन अमाउन्ट छ त्यो मात्रै प्रफिट लसमा ट्रान्सफर हुने हो। त्यही भएर चाहिँ कति अमाउन्ट प्रफिट लसमा ट्रान्सफर हुन्छ भन्ने कुरा निकाल्न भनेको छ। कहिलेको लागि? 32 असार 2075 को लागि है। ल अब हेर्नुहोस्, हामी चाहिँ यहाँ के गर्छौँ, यसको क्यालकुलेसन यहाँ गर्छौँ। यहाँ चाहिँ हामी क्यालकुलेसन गर्छौँ। हेर्नुहोस् है, तपाईँलाई क्वेसन देखिन्छ? देखिँदैन होला। म यसो गर्छु, म यसैको सोल्युसनबाट देखाइदिन्छु, तपाईँलाई फेरि क्वेसन हेर्न गाह्रो हुन्छ। सो म यहीँको सोल्युसनबाट देखाउँछु। ल, 68मा 180 मिलियनको एसेट छ, ठिक छ। 5 वर्षको हाम्रो के हो, लाइफ सकिसकेको छ। 73को कुरा गर्दैछ, 73मै रिभ्यालुएसन भएको छ नि त। भनेपछि अन श्रावण 73 भनेपछि हामी चाहिँ असार 73सम्मको 5 वर्षको डेप्रिसिएसन काट्ने हो। त 180 डिभाइड बाई 9, एक वर्षको इन्टु 5 गरेर चाहिँ 100 मिलियनको डेप्रिसिएसन आयो। क्यारिङ अमाउन्ट कति आउँछ? 80 मिलियनको। अब उसले के गर्यो त? 124 मिलियनमा के गरेको छ? रिभ्यालुएसन गरेको छ। मतलब क्यारिङ अमाउन्ट 80 हो, जसलाई 124 मिलियनमा के गर्यो? रिभ्यालुएसन गर्यो। यसको मतलब रिभ्यालुएसन सरप्लस हाम्रो कति आयो त? 44 मिलियनको। यसमा त डाउट छैन, छैन। अब हेर्नुहोस्, 124 मिलियनमा रिभ्यालुएसन के अरे रिभ्यालुएसन गर्यो भने अर्को वर्ष नेक्स्ट इयरहरूमा चाहिँ हामीले केमा डेप्रिसिएसन काट्नुपर्छ? रिभ्याल्युड अमाउन्टमा। यो त हामी एनएस 16 पढ्ने बेलामा पनि मैले भनेको थिएँ, रिभ्याल्युड अमाउन्टमा हामीले डेप्रिसिएसन काट्नु पर्यो। त कहिलेको कुरा गर्दैछ? ड्युरिङ 74-75। त 73 को श्रावणमा चाहिँ रिभ्यालुएसन भएको थियो भनेपछि 73-74, 74-75, 2 वर्ष अझै। हामीले त 74-75को लागि गर्दैछौँ नि, त 73-74 बाँकी छ, 74-75 पनि बाँकी छ, त 2 वर्षको। त 124को कति 9 वर्षमा 5 वर्षको त डेप्रिसिएसन लागिसक्यो, अब 4 वर्ष बाँकी छ। त 124 डिभाइड बाई 4 इन्टु 2, हामीले 2 वर्षको लागि लिने हो नि त, 73 74, 74 75 भनेपछि 124 डिभाइड बाई 4 इन्टु 2 गरेपछि 62, र उसको क्यारिङ अमाउन्ट कति आउँछ? 62 मिलियन। 62 मिलियनको क्यारिङ अमाउन्ट आयो कुन डेटमा? जुन डेटमा हामीलाई रिकभरेबल अमाउन्ट दिएको छ। भनेपछि क्यारिङ अमाउन्ट यति आउने भयो, रिकभरेबल भ्यालु कति छ? 26 मिलियन। मतलब carrying amount minus recoverable value 26, 62बाट 26 घटाएपछि चाहिँ हामीसँग के आइहाल्छ? इम्पेयरमेन्ट लस। त इम्पेयरमेन्ट लस कति आउँछ? 36 मिलियन। इम्पेयरमेन्ट लस कति आउँछ? 36 मिलियन। ठिक छ कुराकानी, 36 मिलियन। अब 36 मिलियन त हाम्रो इम्पेयरमेन्ट लस आउने भयो। यसमध्ये केही अमाउन्ट ओसिआईमा ट्रान्सफर हुन्छ र केही अमाउन्ट चाहिँ कहाँ ट्रान्सफर हुन्छ? प्रफिट लसमा। कति अमाउन्ट हामीले ट्रान्सफर गर्ने हो ओसिआईमा? हेर्नुहोस् है, हामीसँग रिभ्यालुएसन सरप्लसमा कति अमाउन्ट ट्रान्सफर गरिएको छ? 44 मिलियन।
80बाट 124 भएको थियो त रिभ्यालुएसन सरप्लसमा कति अमाउन्ट ट्रान्सफर गरेको छ? 24 के अरे 44 मिलियन। 44 मिलियन चाहिँ हाम्रो रिभ्यालुएसन सरप्लस छ भने यतिमा नै हाम्रो एक्सेस डेप्रिसिएसन पनि त लागेको होला नि त, हो कि होइन भन्नुहोस्? यो रिभ्यालुएसन नगरेको भए त 80मै डेप्रिसिएसन अगाडि काटिन्थ्यो, तर 124 मिलियनमा रिभ्याल्युड अमाउन्ट 124 हो भने एक्स्ट्रा कति हो त? 44 मिलियन। यसमा नै हाम्रो एक्स्ट्रा डेप्रिसिएसन क्यालकुलेट भएको होला। कति वर्षको क्यालकुलेट भएको होला? 2 वर्षको, हो कि होइन? यो 2 वर्षको, यो जुन 2 वर्ष हामीले क्यालकुलेट गर्यौँ डेप्रिसिएसन, त्यही 2 वर्षमा त 44 मिलियनमा पनि त 44 मिलियन इन्क्लुड भएर त डेप्रिसिएसन क्यालकुलेट भएको छ। सो 44 डिभाइड बाई 4 इन्टु 2 गरेपछि चाहिँ 22 आउँछ। यति चाहिँ हामीले एक्सेस डेप्रिसिएसन क्यालकुलेट गरेका छौँ। भनेपछि उसले के गरेको थियो होला? यहाँ भनेको थियो कि रिभ्यालुएसन गेनबाट उसले के गर्थ्यो त? एक्सेस डेप्रिसिएसन घटाएर राख्थ्यो अरे। भनेपछि एक्सेस डेप्रिसिएसन हामीले काट्छौँ र हामीसँग रिभ्यालुएसन सरप्लस कति बच्छ? 22 मिलियनको रिभ्यालुएसन सरप्लस बच्छ। भनेपछि 36 मिलियनबाट 22 मिलियन चाहिँ रिभ्यालुएसन सरप्लसबाट कट्ने भयो र मात्रै 40 मिलियन चाहिँ हाम्रो कहाँ ट्रान्सफर हुन्छ? प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर हुन्छ। ठिक छ कुराकानी? सो मेरो विचारमा तपाईँ चाहिँ बुझ्नु भएको छ होला। आजलाई हामी यति नै गर्छौँ। अब एकदम राम्रा राम्रा क्वेसनहरू चाहिँ हाम्रो बाँकी छ, जस्तै क्वेसन नम्बर 6 भयो, क्वेसन नम्बर 7, एकदम एलडिआर क्वेसनहरू छ, इम्पोर्टेन्ट मस्ट क्वेसनहरू छन्। हामी अगाडि नेक्स्ट भिडियोमा चाहिँ गर्नेवाला छौँ। सो आजलाई यति नै गर्छौँ। Thank you so much, take care, bye bye.